नमस्कार, आँखी झ्यालमा तपाईलाई स्वागत छ। आजको अङ्कमा हामी टाँगिया बस्तीको कथा र घर घरमा वडाध्यक्ष जस्ता सामग्री देखाउनेछौँ।
सडकले विकास होइन विनाश ल्यायो, क्षति भयो धेरै, सिँचाइ कुलो भत्कायो। यो मुगु खत्याड गाउँपालिकाको कथा हो।
प्युठान लुप्लुङमा वर्षेनी जान्छ पहिरो, स्थानीयमा आयो अब चेतनाको ओइरो, संकट टार्ने उपाय नै संरक्षण हो।
कार्यक्रम पानी असार 14 गते शनिबार साँझ 6:30 बजे, पुनः प्रसारण आइतबार दिउँसो 12:30 बजे एभिन्युज खबरमा।
निजगढमा अन्तर्राष्ट्रिय विमानस्थल बन्ने कुराको चर्चा धेरै भयो। सरकारले यसबारे निर्णय गरेदेखि नै विकासको आधारभूत सुविधाबाट वञ्चित टाँगिया बस्तीको पीडा अझै पनि उस्तै छ। न विमानस्थल बन्यो, न टाँगिया बस्ती सारियो, न त यसको विकल्प नै खोजियो। चन्द्रमाझीको रिपोर्ट।
51 सालदेखि टाँगिया बस्तीका जनता एयरपोर्टकै नाममा तपाईँको पीडा भोगिरहेका छन्।
यो सुमन लामाको मात्र होइन, सम्पूर्ण टाँगिया बस्तीकै पीडा हो। देशमा ठूला ठूला आयोजनाहरू बन्ने हल्ला हुन्छ, तर काम हुँदैन। निजगढ अन्तर्राष्ट्रिय विमानस्थल यस्तै एउटा उदाहरण हो। करिब 25 वर्षअघि पूर्व सम्भाव्यता अध्ययन भएर पनि यसले गति लिन सकेको छैन।
नदी नियन्त्रणको काम एउटा भएको छ, खोलाको किनारामा पसाहा खोला नियन्त्रण गर्ने काम। अनि भित्र चाहिँ त्यो नेपाली सेनासँग एग्रिमेन्ट भए बमोजिम वन कटान गर्नुपर्ने भनेर चाहिँ त्यो एक खालको अघिल्लो वर्षको कार्यक्रम त्यो काँडे तार लगाएर चाहिँ त्यो बाउन्ड्री कम्तीमा रुख कटान गर्न सहज होस् भनेर गर्नको लागि चाहिँ केही ठाउँमा चाहिँ त्यो फेन्सिङ गर्ने काम भएको थियो। फेन्सिङ गर्ने काम अब लगाउनु पर्दैन भनेर मैले चाहिँ नेक्स्ट इयरदेखि त्यो क्लोज गरेको छु। अहिले पनि ल त्यो कहीँ बनाउनु पर्दैन भने त्यसलाई घटा ठेकेदारले सबै जति ठेकामा छ पुरै गर्नुपर्छ भन्ने पनि छैन, जरुरी नभएको ठाउँमा चाहिँ नगर्दा हुन्छ भने नगर्दा पनि भयो। त्यहाँ त्यसको सँगसँगै वन्यजन्तु ओहोरदोहर गर्ने ठाउँहरू प्यासेजहरू पनि राम्रोसँग ख्याल गर है भन्दै कहीँ त्यो खालको अवस्था नआओस् भनेर चाहिँ त्यसलाई चाहिँ त्यो फेन्सिङको कामहरू पनि गरिरहेको, त्यसको चाहिँ मुआवजा वितरण गर्ने काम, यही तिनवटा कामहरू मध्येको काम अहिले चलेको काम हो। त्योभन्दा बढ्ता मेजर काम चाहिँ अहिले भएको अवस्था होइन। मेजर काम त त्यही हो, टाँगिया बस्तीलाई स्थानान्तरण गरेर त्यहाँबाट सुरु गर्ने भनेर त्यो टाँगिया बस्ती स्थानान्तरणको तयारीमा यी ठाउँ खोज्ने अहिले जुन गरियो नि, ठाउँहरू यहाँ छ भने अब आइडेन्टिफाई गर्ने कुराहरू हो, उहाँहरूसँग छलफल गरिएको छ, तपाईँहरूलाई यसरी सर्नुपर्छ भन्ने एउटा एक प्रकारले अध्ययन गर्दै छलफल गर्दै उहाँहरूसँग चाहिँ काउन्सिलिङ गर्दै यो हिसाबले चाहिँ वातावरण बनाउने काम मात्रै गरिएको छ।
निकै चर्चामा रहेको यो विमानस्थलको प्रगति शून्य छ। सन् 1995मा पूर्व सम्भाव्यता अध्ययन पूरा भएसँगै टाँगिया बस्तीका जनताहरूले धेरै शास्ति पाए। उनीहरूले राज्यबाट पाउने आधारभूत सुविधाहरूको बाटो नै बन्द भयो। विमानस्थल बन्ने नाममा विकास निर्माणका कामहरू ठप्प भए।
जितपुर सिमरा उपमहानगरपालिकाको अन्तर्गत तपाईँहरू गल्ली गल्ली हेर्नुहुन्छ भने सबै पिच बाटो राम्रो भएको छ। खोइ त हामीले सम्मान पाएको, के हामी चाहिँ राज्यको जनता होइन र? हामीलाई पनि दुःख लाग्छ। हामीले पनि जितपुर सिमरा उपमहानगरपालिकाको जनताले सम्मान पाउँदाखेरि हामीले पनि पाउन्, हाम्रो पनि बाटोघाटो राम्रो होस्, हाम्रो पनि स्वास्थ्य शिक्षा राम्रो होस् भनेर चाहन्छु। तर सरकारले नै हामीलाई हेर्दैन भने हामीले चाहिँ चोरेर ठगेर त यहाँ विकास गर्नु भएन। किनभने स्थानीय सरकार जनप्रतिनिधिले चाहेर पनि गर्न दिएको छैन। किनकि अब यो एयरपोर्ट बन्ने ठाउँमा किन गर्ने भन्नुहुन्छ, बन्ने भए तुरुन्तै निकासी यो 76 साल अन्तर्गत भित्रै होस्। यदि नगर्ने हो भने हामीलाई जुन पाउने जनताले पाउने सेवा सुविधा विकासहरू चाहिँ पाओस्।
यो एयरपोर्टको नाममा एउटा मौलिक हक अधिकार पर्ने, बालबालिकाले पाउनुपर्ने एकदमै राज्यको एउटा चाहिँ पहिलो, यसलाई चाहिँ पहिलो प्राथमिकता राख्नुपर्ने शिक्षा जस्तो चिजमा चाहिँ यसरी चाहिँ आनाकानी गरेर शिक्षा क्षेत्रमा चाहिँ लापरवाही गरेर चाहिँ यहाँको बालबालिकाको भविष्यलाई चाहिँ अन्यलमा नपारिदियोस् भन्ने मेरो सरकार समक्ष चाहिँ अनुरोध गर्न चाहन्छु।
2050-51 सालबाट नै अन्तर्राष्ट्रिय विमानस्थल बन्नुपर्छ भन्ने खालको सरकारले आह्वान गर्दै आएको हो। र हुँदै गर्दा अहिले तपाईँको 2076 साल लाग्दाखेरि पनि 25-26 वर्ष बित्दाखेरि पनि अझसम्म जसो टुङ्गो तपाईँको चाहिँ एयरपोर्ट बन्ने हो कि नबन्ने हो, हात्ती आयो हात्ती आयो फुस्सो भएको हो कि भन्ने खालको चाहिँ अन्यलमा छ यहाँको जनताहरू।
प्रधानमन्त्रीसँग भेटेर अब यो कहिले बनाउने हो त, यो ढिलो भइसक्यो बनाउने हो भने, यदि नबनाउने हो भने तपाईँलाई तिन चारवटा कुरा म कोड गर्छु। यहाँ बाटोको अवस्था हेर्नुहोस्, दयनीय छ। विद्यालयको अवस्था हेर्नुहोस्, दयनीय छ। तपाईँको चाहिँ खानेपानीको अहिले केही मात्रामा सुधार छ, अहिले जनप्रतिनिधि आइसकेपछि, पहिला त्यो पनि थिएन। अहिले 8-9वटा धारा जनप्रतिनिधि उहाँहरू निर्वाचित भएर आइसकेपछि धारा दिनुभएको छ, त्यसले अलिकति हामीलाई सुगम भएको छ। आगामी बजेटमा फेरि खानेपानीको योजना हामीले ल्याउँदैछौँ, होइन। हामीलाई प्रत्यक्ष रूपमा विद्युतको चाहिँ तपाईँको तुरुन्त राज्यले नहुने हो भने एयरपोर्ट तुरुन्त गर्नु पर्यो। एयरपोर्ट भए पनि तपाईँको विद्युत भने त भोलि एयरपोर्ट बनाउँदा पनि त चाहिन्छ नि, त्यो कुरा राज्यले चाहिँ सोधियोस् र हामीहरू चाहिँ निकास चाँडोभन्दा चाँडो दियोस्। यो हामी रोकटोक गर्नेवाला नि छैनौँ र राज्यले यत्रो चाहिँ योजना ल्याउँछ। एउटा टाँगिया बस्ती 1476 घरधुरी बाधक यो एयरपोर्ट बनाउन उनीहरूले रोके है भन्ने किसिमको म्यासेज हामी दिन चाहन्नौँ, तर व्यवस्थापन चाहिँ हाम्रो हुनु पर्यो है। फेरि त्यो हामी चाहन्नौँ, रोक्दैनौँ भन्दा भन्दै हाम्रो फेरि व्यवस्थापनमा चाहिँ सरकारले लापरवाही गर्यो, सरकारले हेला गर्यो, सरकारले ल खाए खा नखाए घिच, ल तँलाई 10 धुर 5 धुर दिए त्यहाँ गएर बस भन्यो भने त्यो पछिमा चाहिँ हामी मर्न पनि तयार छौँ।
आधारभूत समस्या खानेपानी, बाटो, तपाईँको चाहिँ के भन्छ स्वास्थ्य, विद्यालय, यस्ता चिजहरूमा चाहिँ भौतिक पूर्वाधारमा पनि लगाइदिने, के अरे भौतिक पूर्वाधार पनि बनाउन पाउने वातावरण सिर्जना गरिदिनु पर्यो। रहेको कुरा तपाईँको यस्तो तपाईँको चाहिँ 38-40 डिग्रीको गर्मी छ, न यहाँ विद्युत छ, न यहाँ चाहिँ पर्याप्त खानेपानी छ। कति अप्ठ्यारो महसुस भएको होला तपाईँहरूले आफैले पनि बुझ्ने कुरा हो। यहाँ चाहिँ अब एयरपोर्टको नाउँमा न विकास गर्न दिएको छ, न तपाईँको चाहिँ तत्काल सरकारले निकास दिन सकेको अवस्था छ। त्यही भएर अब आगामी स्थानीय सरकारको हिसाबले मैले के भन्दैछु भने भन्ने मात्रै होइन, गर्ने नै हो। यदि अब तपाईँको चाहिँ यो आर्थिक वर्षभित्र बस्तीको स्थानान्तरणको विषयमा सरकारले कुनै किसिमको सङ्घीय सरकारले गरेन भने यसमा चाहिँ अब विद्युत ल्याउने कुरा तपाईँकोमा हामी चाहिँ लाग्छौँ र यहाँ कुनै पनि हालतमा तपाईँको विद्युतीकरण हुन्छ, अब कसैले रोक्न सक्दैन। अब जनताको लागि जेल जान गएर बस्नु परेछ भने बसिन्छ, त्यसमा कुनै आइतबार छैन।
2032 सालतिर सरकारले तराईका जिल्लाहरूमा विभिन्न प्लटमा विभाजन गरेर ठूला रुख काट्यो। यसबापत बिरुवा रोप्न र हुर्काउन ल्याएका मानिसहरूको बस्ती हो टाँगिया बस्ती। 2046 सालको राजनीतिक परिवर्तनपछि यो काम रोकियो अनि स्थायी रूपमा चारकोसे जंगलभित्र टाँगिया बस्ती बस्यो। यो बस्ती अहिले जितपुर सिमरा उपमहानगरपालिका वडा नम्बर 16 मा पर्छ। यो सुन्दर फाँटमा बसेको बस्तीले धेरै अभाव झेलिरहेको छ अन्तर्राष्ट्रिय विमानस्थल बनाउने नाममा।
मेरो भनाइ चाहिँ के भने छिटो टुङ्ग्याइदियोस्, किनकि यता विकास गर्न पनि नदिने र जनतालाई पनि एकदम सङ्कोचमा पार्ने, तार बेरा हुँदैछ, घेरा बेरा हुँदैछ, यहाँ अनेक अनेक किसिमले चाहिँ यो संरचनागत रूपले पनि अब एयरपोर्टको कुराहरू धेरै बढ्दो चरणमा छ अहिले। हिजोभन्दा हिजो चाहिँ कुरा मात्रै थियो, अब बिस्तारै यतातिर तार लाग्यो, अब बिस्तारै फेरि तार लाग्दैछ। अब भनेपछि तार घेराभित्र हुन्छन् यी जनताहरू, भनेपछि कति यो सकसमा बस्ने जनताहरू कमसेकम यी जनताले छिटोभन्दा छिटो निकास पाउने काम होस्, यो बस्तीले चाहिँ व्यवस्थापन, बस्ती व्यवस्थापनको प्रक्रिया चाहिँ अगाडि बढोस् भन्ने मेरो चाहना हो।
यी त भए टाँगिया बस्तीको समस्या, तर उनीहरू वर्षौंदेखि बस्दै आएको आफ्नो घरबार छोड्न तयार छन्, तर सरकारले उचित व्यवस्था गरिदिनुपर्ने उनीहरूको माग छ।
नेपाल सरकारले जब यो योजना चाहिँ लिएर आयो हामी खुसी छौँ। किन खुसी, कुन मानेमा खुसी छौँ भने अब हामी वर्षौँदेखि बसिआएको छौँ लाल पूर्जा विहीन, अब हामीले पूर्जा र एउटा व्यवस्थापन हाम्रो चाहिँ दह्रो हुन्छ भन्ने कुरामा हामी एकदम ढुक्क छौँ, त्यो मानेमा पनि हामी खुसी छौँ।
दोस्रो अन्तर्राष्ट्रिय विमानस्थलको पूर्व सम्भाव्यता अध्ययनका क्रममा नेपालका 8 स्थानको खोजी भएको थियो। त्यो मध्ये सबैभन्दा राम्रो स्थानको रूपमा निजगढलाई प्रस्ताव गरियो। सरकारले पूर्वमा लाल बकैया नदी, पश्चिममा पसाहा खोलाको बीचमा करिब 80 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको 4 कोसे घना जंगल काटेर विमानस्थल बनाउने निर्णय गर्यो।
एयरपोर्ट बनाउनलाई ठुलो एरिया चाहिन्थ्यो, इन्टरनेसनल एयरपोर्ट बनाउनलाई। जुन कुराबाट हामी काठमाडौँमा अहिले प्रताडित छौँ स्पेसको कमीले गर्दाखेरि र विभिन्न भौगोलिक कारणले गर्दाखेरि त्यहाँ हुन नसकेको जुन छ, काठमाडौँमा हामीले फुल फ्लेज इन्टरनेसनल एयरपोर्ट जसलाई हामी जहाँ चाहिँ अब आइएलएस, एमएलएस लगायतका हरेक इक्विपमेन्टहरू, वेदर मिनिमाहरू एकदम कम हुने गर्न सक्ने, भिजिबिलिटी मिनिमम भिजिबिलिटीमा पनि ल्यान्ड गराउन सक्ने अवस्थाहरू इत्यादिहरू काठमाडौँमा हामी गराउन सकेका छौँ। त्यसको खोजीमा नै हामी यता आएको हो। पसाहा खोलादेखि बकैया खोलाको बिचको जुन ऊ छ, एउटा प्रकृतिले पनि हेर्नुहोस्, कुनै बिचमा ठुलो खोलाहरू बगेर गएको छैन, कहीँ किसिमको कुनै अब्स्ट्रक्सनहरू पनि छैन। दुवैतिर एप्रोचमा हामीले एकदम खोलाहरूले गर्दा र उसले एकदम लो एप्रोच पनि गर्न मिल्ने लगायतका सारा र जग्गा पनि हामीलाई धेरै पब्लिकबाट लिनु नपर्ने, मुआवजा तिर्नु नपर्ने इत्यादि कुराहरूदेखि लिएर इन्डियाको बोर्डर पनि टाढा हुने, इस्ट वेस्ट एप्रोच पनि एकदम स्मुथ हुने र काठमाडौँबाट पनि हामीलाई चाहिँ नजिक हुने।
सरकारले बाराको जितपुर सिमरा उपमहानगरपालिकाको वडा नम्बर 16 र कोल्बी नगरपालिका वडा नम्बर 8 मा पर्ने 845.79 हेक्टर क्षेत्रफलमा अन्तर्राष्ट्रिय विमानस्थल निर्माण गर्ने योजना अघि बढाएको छ। यसको 80% भागमा जंगल रहेको छ। वन तथा वातावरण मन्त्रालयले स्वीकृत गरेको वातावरण प्रभाव मूल्याङ्कन EIA अनुसार 24.5 लाख साना ठूला रुख काटिनेछ। तर थोरै रुख काटेर पनि विमानस्थल बनाउन सकिने सम्भावना औल्याउँछन् विज्ञहरू।
हाम्रो जङ्गल कति हुने भयो त भन्दा बढीमा 4000 हेक्टर मात्रै जाने भयो। त्यही 4000 हेक्टरको आधारमा क्यालकुलेसन गरेको अहिलेको रुखको सङ्ख्या हो। त्योभित्र पर्ने सङ्ख्या साल काठको सङ्ख्या भनेको सालको रुखको सङ्ख्या 59,500 हुने भयो। त्यो 12 वर्षको अवधिसम्म काट्नु पर्ला भने त्योभन्दा कम पनि हुनसक्छ, बढीमा त्यति काट्नुपर्ने भएकाले सालको सङ्ख्या 59,500 4000 हेक्टरभित्र टोटलमा होइन। अनि बाँकी चाहिँ अरू काठको सङ्ख्या चाहिँ 3,34,000 हुने भयो।
विमानस्थल बनाउनुपर्छ भनेर हाम्रो कुनै विरोध छैन, यसमा हाम्रो दुई मत पनि छैन। तर के छ भन्दाखेरि जुन प्रकारले नेपाल सरकारले गएको वर्षमा भदौ असोजतिर रुख काट्ने कुरा गर्यो नि, त्यो कुरामा चाहिने जथाभावी रुख काट्ने, विमानस्थल पनि नबन्ने र खालि चाहिने राष्ट्रलाई नोक्सान हुने कुरा गर्नु भएन भनेर हामीले एउटा चाहिने आवाज उठाएको हो। विमानस्थल नबनाउनु भनेर हामीले कुनै विरोध गरेको छैन। किन भन्दाखेरि विमानस्थल बनाउनुको लागि सुरुमा चाहिने कोरियन कम्पनीसँग डिटेल प्रोजेक्ट फिजिबिलिटी स्टडी भनेर गरेको त्यो सार्वजनिक छैन, के गर्यो भन्ने कुरा पनि थाहा छैन। हतार हतारमा नेपाल सरकारले चाहिने इन्भाइरोमेन्टल इम्प्याक्ट एसेसमेन्ट गर्यो र 8000 क्षेत्रफल चाहिने 4 किल्ला गरेर लियो, पास गर्यो, जसमा चाहिने धेरै त्रुटिहरू छ। यसको डिपिआर पनि बनेको छैन, पैसा कहाँबाट आउँछ भन्ने पनि थाहा छैन। र विश्वको विभिन्न विमानस्थल हेर्दाखेरि 1000 देखि 1500 हेक्टरमा करोडौँ करोडौँ चाहिने यात्रुहरू ल्याउन सकिनेछ। हामीले 8000 जङ्गल क्षेत्र किन चाहियो, 8000 हेक्टर जङ्गल क्षेत्र किन चाहियो?
विमानस्थल बन्ने ठाउँ संरक्षित वन्यजन्तुको कोरिडोर, जैविक विविधताले भरिपूर्ण र लाखौं रुखहरू भएको क्षेत्र हो। त्यस क्षेत्रको पानीको प्रमुख स्रोत हो यो वन। वातावरणीय दृष्टिले अति संवेदनशील क्षेत्रमा पर्छ। विमानस्थलको निर्माणले तराईको जीवनचक्रलाई नै असर गर्न सक्छ।
यहाँको 7वटा नदी नालाले चाहिने तल चाहिने 400 माछा पोखरी, 3-4 हजार बिघा जमिनको सिँचाइ र तल चाहिँ दसौँ लाख मान्छेलाई चाहिने खानेपानी, एक्वाफर भनेको जमिन मुनिको ठुलो जलभण्डार पनि त्यहीँ रहेको छ।
विनाशको सम्भावना ठूलो छ, तर पनि यहाँका जनताहरू विमानस्थल बनोस् भनेर एक भएका छन्। उनीहरू थोरै विनाशबाट धेरै फाइदा लिन चाहन्छन्।
यो बनिरहेको अवस्थामा भोलि बनिसकेपछि यसबाट बारा जिल्लाका धेरै ठाउँहरूमा चाहिँ सुक्खा हुने हैन, अब यहाँबाट जङ्गलबाट निस्केको पानीको स्रोतहरू सुक्न सक्ने, मूलहरू सुक्न सक्ने र भोलि चाहिँ एउटा यहाँको जनताहरूलाई चाहिँ एउटा अप्ठ्यारो अवस्था आउन सक्ने भन्ने चाहिँ यसका प्रबल सम्भावनाहरू छन्। र त्यसको लागि हामीले के भनेको छौँ भने त्यसको चाहिँ निराकरण गर्ने गरी त्यसको लागि अलग एउटा प्याकेजमा जस्तै सिँचाइको लागि चाहिँ नहरको व्यवस्था गरिनु पर्यो हैन। अनि जङ्गल जति कटान हुन्छ त्यसको सट्टामा चाहिँ जति हाम्रा खाली रहेका जग्गामा त्यसको चाहिँ जङ्गल रोपिनु पर्यो हैन। र त्यसपछि सहर चाहिँ त्यो जसरी पहिला चाहिँ बनेको योजनामा चाहिँ सहर पनि त्यहीँभित्र बनाउने भन्ने कुरो भएको छ, त्यसलाई चाहिँ सहरभित्र जति एयरपोर्टलाई चाहिने जग्गा हो त्यति मात्रै चाहिँ जग्गा रुखहरू काटिनु पर्यो, त्यति मात्रै क्षेत्रफल चाहिँ लिनु पर्यो त्यो प्रोजेक्टले, त्योभन्दा बढी चाहिँ रुखहरू काट्नु पनि भएन। बरु सहर चाहिँ कोल्हवी, निजगढ, सिमरा, जितपुर सिमरा उपमहानगरपालिकाको छेउछाउमा चाहिँ सहरहरू बसाउनु पर्यो।
तपाईँको 1300 हेक्टरमा एयरपोर्ट बन्ने, 1200 हेक्टर त्यो पुरै टैया बस्ती छ, त्यतिले पुग्छ। अहिले 1200 हेक्टर छ, अरू बढी भयो होला। अहिले तपाईँको 1200 हेक्टर छ त्यो टैया बस्ती। अब यो टैया बस्तीभन्दा राम्रो त हाम्रो त एयरपोर्ट राम्रो, किनकि एउटा एयरपोर्ट बन्दाखेरि अब यत्रो हाला छ, अब जमिनको भाउ कहाँ कहाँ बढेको छ त निजगढमा, यहाँ कोल्हवीमा पनि कमसेकम त्यति त भएको छ।
राष्ट्रले गौरव गर्ने आयोजनाहरूको निर्माण हुनुपर्दछ, तर त्यसले गर्ने विनाशलाई पनि ख्याल राख्नुपर्छ र क्षति कम हुने उपाय खोज्नुपर्दछ।
सडकले विकास होइन विनाश ल्यायो, क्षति भयो धेरै, सिँचाइ कुलो भत्कायो। यो मुगु खत्याड गाउँपालिकाको कथा हो।
प्युठान लुप्लुङमा वर्षेनी जान्छ पहिरो, स्थानीयमा आयो अब चेतनाको ओइरो। सङ्कट टार्ने उपाय नै संरक्षण हो।
कार्यक्रम पानी असार 14 गते शनिबार साँझ 6:30 बजे, पुनः प्रसारण आइतबार दिउँसो 12:30 बजे एभिन्युज खबरमा।
अबको पालो घर घरमा वडाध्यक्षको। वीरेन्द्रनगर वडा नम्बर 6 का समस्या र समाधानका उपायबारे वडाका बासिन्दा र वडाध्यक्षसँग कुरा गरी गोपालजङ थापाले तयार पारेको यो रिपोर्ट।
हामी यति गर्छौँ, यो काम गर्छौँ, यो काम गर्छौँ, यो बजारमा हामी यो सफा गर्छौँ, यो हामी यस्तोले बनाउँछौँ, विदेशका धेका बनाउँछौँ भन्ने कुरा धेरै छन्। नगरपालिका हालत यस्तो छ, यहाँको जनताको जनमास झुकाउने काम मात्रै, आँखा चराबाल्ने काम मात्रै हो।
2 वर्ष पहिले भएको स्थानीय सरकारको निर्वाचनका क्रममा बाँडिएका आश्वासन अधुरै छन्। सुर्खेतको वीरेन्द्रनगर नगरपालिका वडा नम्बर 6 का बासिन्दाको गुनासो यस्तै छ।
अब हामीले के आश गर्ने, कहिले होला भनेपछि हाम्रो छोराछोरी पाल्छ नि नहोला जस्तो देखिन लागिसक्यो। बाटोघाटो पनि सबै ठाउँ अस्तव्यस्तै छ। यो सरकार आएदेखि, यो हाम्रो वडा अध्यक्ष भएदेखि हामीले राम्रो यो देख्न पायौँ भन्ने एउटा चिज पनि हामीले अहिलेसम्म देखाएको छैनौँ।
राम्रो हुने पनि छैन, भर पनि छैन। बनाउँछौँ भन्ने जन्ने त्यहाँ छन्, धेरै छन्। कुनै पार्टीको पनि बुटमा आउँदाखेरि धेरै कुरा भन्छन्, धेरै कुरा भोग्छन् पनि, गर्छन् पनि। अरे अलिक अरे काम केही देखेको छैन। जनता बुट मार्न पनि जान्छन्, बुट मार्न चिन्छन्, माग्ने बेला तपाईँ पछि घर कहाँ, तपाईँ घर चिन्दैन भन्ने मान्छन्।
माग्न एउटा बच्चा रोए जस्तै रोएर हिँड्न पर्ने अवस्था मलाई भइरहेछ। किन भन्दाखेरि सबैले अहिले गाउँघरतिर डोजर हान्नुहुन्छ, जहाँ डोजर हान्ने हो त्यहाँ पैसा हाल्नु भएको छ मन्त्रीहरूसँग। हाम्रो त सिधै कुरा हो त्यो, होइन? तर यो वडालाई सिँगारेपछि मुटु राम्रो भयो भने मान्छे स्वस्थ हुन्छ भन्ने कुरा हाम्रो चाहिँ राज्यमा बस्नेले सोचिदिनु भएन।
उसो त कर्णाली प्रदेशको राजधानी नै वीरेन्द्रनगर नगरपालिका वडा नम्बर 6 मै अवस्थित छ। प्रदेश राजधानीको अवस्था अस्तव्यस्त छ। बजार क्षेत्रमा प्रदूषण बढ्दो छ। शौचालयबाट बग्ने दिसा पिसाब सडकमै मिसिन्छ। अव्यवस्थित नालीमा बग्ने फोहोरको दुर्गन्धले यहाँ पुग्ने जो कोहीले नाकै छोपेर हिँड्नुपर्ने बाध्यता छ। दुर्गन्धकै कारण स्थानीय व्यापारीदेखि सर्वसाधारणले हैरानी खेप्नु परेको छ।
पुराना घरहरूले सबै नालीमा जोडेको रहेछ सेफ्टी ट्याङ्की, पुरै सेफ्टी ट्याङ्की नै निस्किरहेको छ यो नालीबाट, बुझिएर पुरै गनाएर हामीलाई बस्न नसक्ने अवस्थामा छौँ हामी। यो बाटोघाटोको त अब हजुरले देखिहाल्नुभयो, यो गाडीहरू अस्तव्यस्त छ सबै,
तलतिर सार्वजनिक टोयलेटको एउटा नाला छ, त्यहाँ डेली जाने दिशा पिसाब बगिरहन्छ। त्यहाँ समस्या पनि देख्नु त सधैँ यहाँ ट्राफिक प्रहरीले देख्छ, सबै कर्मचारीहरूले सबै चाहिने बुद्धिजीवीहरू सबैले हेरिरहेको, त नबनेर हो कि नगरेर हो त्यहाँ चालु भएर। अब यो हेर्नुहोस्, यो रिक्साको यो साइडतिरको पुरै यो कालो देखिने पुरै टोयलेट मात्र हो। हिजो बिहानबाट बगाएको टोयलेटको पुरै टोयलेटको सेन्टर मात्र छ, अहिले पनि जानुहोस् पुरै टोयलेट मात्र देखिन्छ।
नालाहरू जीर्ण जामहरू छन्। यी 20 वर्ष 25 वर्षदेखि अगाडिदेखि जाम भएर बसिरहेका नालाहरूलाई अहिले सरसफाइको क्लियरिङ गर्नका लागि वडा नम्बर 6 को लागि पैसाको नै अभाव छ।
यस ओडामा अरू ठाउँको तुलनामा जनघनत्व बढ्दैछ। व्यापारिक हिसाबले पनि यहाँ चहल पहल धेरै हुन्छ। अर्कोतर्फ बढ्दो जनसङ्ख्यासँगै समस्या पनि उत्तिकै छन्। सवारी साधनका लागि पार्किङको अभाव छ। व्यवस्थित बस पार्क नहुँदा यातायातका साधनहरू सडक छेउमै राख्नुपर्ने बाध्यता छ। यसले दुर्घटनाको सम्भावना पनि बढाएको छ। केही बेर परेको आकाशे पानीले सडक हिलाम्मे हुन्छ। निर्माण सम्पन्न भएका भौतिक संरचना समेत गुणस्तरीय नहुँदा झनै समस्या हुने गरेको छ।
गाडीहरू अस्तव्यस्त छ सबै। बस पार्कहरू कहिले जमानादेखि बन्ने भनेको अहिलेसम्म बनेको छैन, सरेको छैन। धेरै यस्तो काम किन भइरहेको छैन? यो सरकार भएको पनि धेरै भइसक्यो।
पिच गर्यो, एकैछिनमा पिच सकेर जान्छ, एक वर्षमै तोडेर गएको हुन्छ क्या। हतार हतारमा पिच गर्ने काम हुन्छ। जब असार मसान्त लाग्छ त्यति बेला हतार हतारमा गरिने काम हुन्छ। अनि त्यही गर्दा पनि यो काम बिग्रिया हो, यो मलाई स्वयं थाहा छ होइन। यसमा मालमेटर कम पुग्यो, अब भनेअनुसार काम भएन, यो बजेट पचाउने काम मात्रै भयो कि।
मुटुको रूपमा पहिचान गराउनको लागि यो क्षेत्रलाई एकदम सफा सुग्घर र सुन्दर बनाउनको लागि यहाँको 6 नम्बर वडा अध्यक्षले विशेष पहल गरी यसलाई सुन्दर र वातावरणमय तरिकाले सडक पनि त्यही किसिमको ढल निकासको कार्यक्रमहरूलाई अगाडि बढाउनु होला र आगामी दिनहरूलाई आफ्नो पहिचान दिनको लागि यो सहरलाई व्यवस्थित सुन्दर बनाई वीरेन्द्रनगरको मुहार चेन्ज गर्नुहुनेछ भन्ने मेरो भनाइ छ।
अव्यवस्थित पार्किङको कुरा के छ त भन्दा हामीसँग जग्गाको अत्यन्तै कठिनाइ। 6 नम्बर वडामा यत्रो 20 वर्षमा जहाँ जहाँ जसले जसले कब्जा गर्न पर्ने हो त्यो जग्गा कब्जा गरेकै कारणले अहिले हामीले पार्किङको व्यवस्था गर्न सकेका छैनौँ।
6 नम्बर ओडामा विकास निर्माणदेखि आर्थिक उपार्जनका काम नभएको स्थानीय बताउँछन्। तर ओडा अध्यक्ष भनी राजनीतिक पूर्वाग्रहका आधारमा ओडालाई विभेद गरिएको दुखेसो पोख्छन्। योजनामा विकास गर्न खोजे पनि प्रदेश सरकारबाटै बजेट नदिएको गुनासो उनको छ।
वीरेन्द्रनगर नगरपालिकामा पनि बहुमतका आधारमा अन्तै निर्णय गर्नुहुन्छ र प्रदेश सरकारमा पनि बहुमतमा अन्तै निर्णय गर्नुहुन्छ, तर यो वडामा अत्यन्तै दयनीय अवस्था चाहिँ छ। यसलाई मैले सम्हाल्न नसकेको अवस्था चाहिँ हो।
राजनीतिक मतभेदका कारण जनताले दुःख पाउनु साह्रै गलत हो। त्यसमाथि यस्तो खालको मतभेद नै काम नगर्ने बहाना बन्नु पनि दुःखकै कुरा हो।
आँखीझ्याल फेसबुक र युट्युबमा पनि हेर्न सकिन्छ। हाकाहाकीअनलाइन.कममा आँखीझ्याल हेरी यसै मार्फत सुझाव तथा प्रतिक्रिया पनि पठाउन सकिन्छ। साथै हाकाहाकी एप डाउनलोड गरी आँखीझ्याल, पानी जस्ता कार्यक्रमका साथै वातावरण र दिगो विकास सम्बन्धी विविध मुद्दाबारे जानकारी लिन सकिन्छ। हस्त आजको आँखीझ्याल यति नै। अर्को साता यही समयमा समसामयिक विषयवस्तु लिएर हामी फेरि उपस्थित हुनेछौँ। नमस्कार।